I'm so sorry है, म तपाईँलाई हर्ट गर्न खोजेको होइन। I'm so sorry.
होइन, किन? बिचरा।
कुरा जल र कलशबाट सिकौँ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
वर्षपछि चाहिँ प्लान गर्दैछु।
र कलशलाई मेरो लगभग अन्तिम प्रश्न, अरू साथीहरू पनि हुनुहुन्छ। र मम्मीको त्याग तपाईँको लागि हो भनेर बुझ्नुहोस्। तपाईँले विवाह गर्नुभयो, तपाईँ जन्मिनुभयो र तपाईँको हेरचाहमा मम्मीले समय बिताउनु भयो। र योभन्दा अगाडि मम्मीको मम्मीले पनि त्यस्तै गर्नुभएको थियो, होइन? दुईटा मम्मीहरूको त्यागलाई कलशले यो उमेरमा कसरी बुझ्नु भएको छ? कस्तो लाग्छ उहाँहरूको यति धेरै स्याक्रिफाइसलाई? I'm so sorry है, म तपाईँलाई हर्ट गर्न खोजेको होइन। I'm so sorry.
होइन, किन? बिचरा आमालाई सम्झियो।
सम्झियो।
ठिक छ।
Tissue.
Thank you for the question, first of all, एकदमै।
ठिक छ। कस्तो भएछ?
अब
पख बाबा, एकछिन।
पानी खाने?
ठिक छ, thank you so much.
ठिक छ।
अब त्यो स्याक्रिफाइसलाई माया बाहेक केही भन्नै मिल्दैन। मम्मीको, हजुरआमाको स्याक्रिफाइस, यति मायाले यति आफ्नो करियर छोड्छ मम्मीले, मलाई एकदमै कस्तो हरेक दिन ओहो, मेरो आमाले मेरो लागि कति स्याक्रिफाइस गरेछ, हरेक दिन म त्यो बारे सोच्छु। र यो जति मम्मीले मलाई माया दिएछ, जति मेरो हजुरआमाले मेरो ममलाई माया दिएछ र उसले जति मलाई माया दिन सकेछ, त्यसको लागि म यस्तो हरेक दिन यस्तो म ग्रेटफुल छु, यस्तो भाग्यमानी छु। र त्यसलाई अब त्यो स्याक्रिफाइस, त्यो सबै त्यागेकोलाई माया बाहेक के भन्नै सकिँदैन। Thank you.
र तपाईँहरूलाई एकदम माया गर्ने मेरो मम्मी पनि हुनुहुन्छ है। मम्मीको कुरा गऱ्यो भने म पनि एकदम इमोसनल हुन्छु। सो यो संसारमा मम्मीभन्दा ठुलो चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। सो मैले sorry Kalash.
It's okay. Thank you so much for the question.
किनभने आमाको प्रश्न आउँदाखेरि सबैजनाको मन चाहिँ यस्तै हुन्छ जस्तो लाग्छ। र मैले मेरो मम्मीलाई माया गर्न थालेको पनि जलसाजीको कारणले। आफ्नो आमालाई माया गर्थेँ होला, तर सबभन्दा धेरै माया त्यसपछि गर्न थालेको हो। I'm so sorry, Kalash. I'm so sorry, Jalsa.
No, no, Sorry, no, sorry.
Thank you so much.
You are a good son.
Thank you so much. मेरो घरसम्म पुगिदिनु भयो तपाईँहरू।
अरे, प्लिज।
धेरै धेरै धन्यवाद। यो सहयोग साथ जहिले पनि thank you so much.
हामी सबैजना एकदम भावुक भइरहेछौँ। 2 मिनट एकछिन लामो सास फेरौँ, फेरि क्वेसन आन्सर एक दुईवटा सुरु गरौँ है।
2 वर्ष, किनभने ऊ हाई स्कुल ग्रेजुएट गरेपछि, कलेज गएपछि म एकदम फ्री हुन्छु। अनि त्यसपछि मलाई कुनै पनि हतारमा गर्नु मन लाग्दैन। लाइक आफूमा एक किसिमको त्यो छ नि अभिनय गर्ने, मलाई लाग्छ अझ पनि त्यो क्षमता छ। त्यसैले त्यो सिप, त्यो आफ्नो ट्यालेन्टलाई त जहिले आए पनि हुन्छ। So after maybe 2 years ठिक हुन्छ होला।
र यो बिचमा तपाईँले एकदम अभिनयको भोग चाहिँ लाग्यो जस्तो लाग्छ र तपाईँले अभिनयबाट ब्रेक लिनुभएको, विवाह भयो, त्यसपछि कलश जन्मिन्, कलशको हेरचाहको लागि तपाईँले ब्रेक लिनुभएको यो बिचमा तपाईँले एउटा फ्यामिलीको एउटा जिम्मेवारी सम्हाल्दा सम्हाल्दै यता मिस पनि त भयो होला नि फिल्म इन्डस्ट्री?
अफ कोर्स, हजुर। असाध्यै असाध्यै। मलाई अब त्यो त भन्ने अब के भन्नु, त्यो त व्याख्या गर्न सक्दिनँ होइन, किनभने सानै उमेरमा यही इन्डस्ट्रीमा आएको, यहीँ हुर्केँ, यहीँ तरुनी भएँ होइन, यति माया पनि पाएँ, राम्रो राम्रो चलचित्रहरू पनि खेलेँ। अब त्यो वास्तवमा भन्यो भने यो जुन एक्टिङको ममा भूत सवार नै छ होइन, त्यो त अब कहिले पनि हट्दैन। तर अब 2 वर्ष यत्रो छोरीको हेरचाहको लागि टाइम पनि दिनु पर्यो एउटा आमा भएपछि। र अब 2 वर्षपछि चाहिँ डेफिनेटली।
हामी यसरी बुझौँ।
सपोर्टिभ, जे कुरामा पनि मेरो आमा बुवाको सपोर्ट छ र त्यसको लागि म एकदमै एकदमै भाग्यमानी ठान्छु आफूलाई। जे गरौँ भन्दा पनि हुन्छ, तिमी यसरी गर, यस्तो गाइडेन्स पाएको छु मैले, एकदमै म आफूलाई लक्षण ठान्छु। यो शिक्षामा पनि मम्मी बुवाको सपोर्ट नभए म गर्न सक्दिनँ थिएँ र यस्तो राम्रो आमा बुवा पाउनमा एकदम भाग्यमानी छु।
अब जलजीलाई जसरी छोरीले भन्नुभयो नि, यति राम्रो बाबुआमा मैले पाएँ।
जे कुरामा पनि प्रोत्साहन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ होइन। अब अघिको प्रश्नमा चाहिँ होइन, उहाँले त अब यो अनुत्तरित छ प्रश्न भन्नुभयो, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ हाम्रो कलश चाहिँ कहिले नेपाली रजतपटमा प्रवेश गर्नुहुन्छ जस्तो लाग्छ?
यहाँहरूले यति माया दर्शाउनु भएको छ कलशलाई। मैले जहिले पनि चाहेकै त्यही थिएँ। मैले कलश नाम राखेर तपाईँलाई अब पहिलोपटक भन्दैछु, मलाई थाहा पनि थिएन मेरो छोरी हुन्छ, छोरा हुन्छ, बिहा कहिले हुन्छ। बिहाभन्दा अगाडि नै मेरो छोरी भयो भने चाहिँ कलश नाम चाहिँ राख्छु भन्ने सोचिरहेको थिएँ। ठ्याक्कै भगवान्ले जुराइदिई बक्स्यो होइन। तर अब कलशको इच्छा हो र 100% हाम्रो सपोर्ट छ। म त झन् चाहन्छु यहीँबाट मैले यत्रो नाम, तपाईँहरूको दर्शकहरूको, फिल्म इन्डस्ट्रीको यत्रो माया कमाएँ। मलाई पनि लाग्छ कलशले पक्कै पनि फिल्म इन्डस्ट्रीमा आयो भने उसले त्यो सेम माया आशीर्वाद पाउँछ नै। तर अहिले चाहिँ अब पढाइपछि थाहा हुन्छ के हुन्छ भनेर। Thank you.
र तपाईँ आफ्नै पनि कमब्याक हुनुपर्छ जस्तो लाग्छ होइन अहिले त, किनभने कुनै पनि कलाकारको उमेर अनुभवले चाहिँ छेक्दैन जस्तो लाग्छ र पछिल्लो समय कति धेरै अग्रज कलाकारहरू आएर एकदम राम्रो काम पनि गरिरहनु भएको छ।
हजुर।
Thank you so much for the question. म चाहिँ अहिले 11th ग्रेडमा छु, 11 क्लासमा छु। मेरो इन्ट्रेस्ट अहिलेसम्म चाहिँ एकदम पोलिटिकल साइन्स एन्ड गभर्मेन्टमा छ। सो म ठुलो भएर चाहिँ होपफुली इन्टरनेसनल बिजनेस लयर या कर्पोरेट लयर बन्ने मेरो आशा छ। हजुर,
अनि हिरोइन बन्ने चाहिँ?
प्रकाश दाईको सपना पुरा नहुने भयो।
त्यो चाहिँ अहिले अनडिसाइडेड।
त्यस्तै फिल्मतिरको एजुकेसन चाहिँ कतिको छ, या त मम्मीको फिल्महरू कतिको हेर्नु भएको छ होइन, आफ्नो मामुको फिल्महरू कतिको हेर्नु भएको छ, कतिको फलो गर्नु भएको छ नेपाली फिल्म क्षेत्रलाई?
हजुर, अफकोर्स मैले फर्स्ट नेपाली फिल्म हेरेकै मेरो मम्मीको। मलाई असाध्यै उसको फिल्महरू हेर्न एकदम इन्ट्रेस्ट लाग्छ, एकदम मजा लाग्छ। मैले लाइटली फलो गर्छु नेपाली फिल्म इन्डस्ट्रीलाई र मलाई असाध्यै इन्ट्रेस्ट नै छ। हजुर।
र कलशलाई फेरि पनि बधाई, मेरो गाउँघरसम्म पुग्नुभयो र हामीले त कति धेरै कुराकानी गरेका थियौँ, प्लान गरेका थियौँ र आज फाइनल्ली भिडियो पनि लन्च भयो र तपाईँहरू चाँडै जाँदै पनि हुनुहुन्छ। र कलशलाई चाहिँ स्पेसली आफ्नो मामु जलसा मामु।
को शिक्षा सम्बन्धी, एजुकेसन सम्बन्धी चाहिँ केही गर्नु मन छ भनेपछि त डेफिनेटली मेरो श्रीमान मेरो चाहिँ एकदमै सपोर्ट, अनि मलाई एकदमै खुसी लाग्यो।
तैँले भइरहेको छ, क्युएनए भइरहेको छ, क्युएनए भइरहेको
Thank you.
होइन बाबु, निसाले।
एउटा प्रश्न म गरौँ न।
ओके।
दाइ धर्म सङ्कट चाहिँ नगर्नु है।
अब अघि नै मैले भने कि मेरो अन्तिम पत्रकारिता यात्रामा चाहिँ अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको व्यावसायिक पत्रकारिता भनौँ न, सक्रिय पत्रकारितालाई चाहिँ पटाक्षेप गर्छु भनेर अघि मैले घोषणा गरेँ। अब आज चाहिँ एउटा पत्रकार सम्मेलन जस्तै तरिकाले एउटा प्रश्न चाहिँ आजै गरिहालौँ, त्यो मौका अलिक पछाडि आउला, आजै गरिहालौँ भनेर। जस्तो कि मैले भनेँ नि यहाँलाई कि चाँडै तपाईँलाई चलचित्र क्षेत्रमा चाहिँ स्वागत गर्न पाइयोस् भनेर भने र अन्तिम मेरो पत्रकारिता यात्राको अन्तिम अभिनेत्रीका रूपमा चाहिँ तपाईँको अन्तर्वार्ता लिन सकौँ भन्ने जुन भयो नि, त्यो मेरो इच्छा कहिले पुरा हुन्छ होला?
अब thank you so much for the question बुवा। अब त्यसको एन्सर नै मकहाँ छैन। मेरो फर्स्ट एन्ड फरमोस्ट मेरो प्रायोरिटी भनेकै मेरो पढाइ हो, यो शिक्षामा मान्छेलाई हेल्प गर्ने नै हो। अब राइट अपर्च्युनिटी कुनै टाइममा आयो भने होपफुली तपाईँले मेरो इन्टरभ्यू लिन सक्नु पाउनुहुन्छ।
वाह,
अब प्रकाश दाईका दुश्मन धेरै छन्, हेर्नुहोस्, कोही न कोहीले जबरजस्ती कलशलाई डेब्यू गराउन सक्छन् है, दाईलाई रिटायर गराउन।
त्यो दिन चाँडै आओस्।
तर मैले बुझेअनुसार त्यो दिन चाँडै आउनेवाला छ।
म यस्तो मेरो खुसीको व्याख्यै छैन। Thank you so much. त्यो एकदम कति ठुलो इम्प्याक्ट बनाउन सक्छ त्यो म कसरी भनौँ, म भन्ने नै शब्द छैन। एकदम एकदमै खुसी छु म। र म किन नेपाल छानेँ र म किन चाहिँ शिक्षा नै सुरु गरेँ भन्दा चाहिँ अफकोर्स म नेपाल छान्छु, मैले एकदम माया गर्ने देश भएर। अनि किन शिक्षा भनेर मैले सुरु गरेँ भने हाम्रो देशमा एजुकेसन is एकदम नेसेसरी, not just हाम्रो देशमा बट एभ्रिवेयर। शिक्षा मैले भने जस्तै एकदमै लाइफको जरुरी चिज हो। अनि मैले अब कसरी मेरो भाइ बहिनीहरूलाई मेरो नेपाल देशमा मद्दत गर्ने भनेको शिक्षाबाटै हो, त्यहीबाट मैले सुरु गरेको। Thank you so much for the question.
अरू कोही?
सो जल म्यामलाई नै क्वेसन है मेरो, विशेष गरी आज आफ्नै यो नेपाल एउटा त्यस्तो देश जसले चाहिँ जलसालाई यति धेरै माया दिएको छ होइन, र त्यो देशको लागि आज छोरीले म केही गर्छु मम्मी भनेर जब तपाईँलाई सुनायो होइन, त्यो बेला एउटा आमालाई कस्तो फिल भयो त्यो एकचोटि बुझौँ न।
Thank you निशाजी क्वेसनको लागि। मेरो त खुसीको सीमै छैन। सबैभन्दा पहिले त मैले सिनेमामा काम गर्दा गर्दै म अमेरिका गएको 17 वर्ष भएछ। अनि यो ग्यापमा चाहिँ जुन मैले फिल्म अब भनौँ न फिल्म गर्न पाइनँ, तर मैले कलशलाई जुन एउटा संस्कार, एउटा नेपाली, तिमी नेपालको छोरी हौ भनेर जुन मैले एउटा सिकाउने मौका पाएँ, यो टाइम पाएँ, मलाई त एकदम खुसी लाग्छ है। अनि जब उसले चाहिँ एकदम पहिलेदेखि नै नेपालसँगको यस्तो अट्याचमेन्ट छ उसलाई कि म जे गरौँ नेपाल कहीँ बाबु कहीँ भेकेसन जाने, नेपाल जाउँ न, यो खाउँ न, एकदम रिसर्च गर्ने कहाँ के छ, ओहो यहाँ जान पायो हुन्थ्यो, त्यहाँ जान।
म क्रोनिकल अर्डरमै भनिदिउँ त। Okay, so first movie Shri Swasthani, second movie उसको फर्स्ट लिडिङ रोलको मुभी अवतार, को स्टार राजेश हमाल अङ्कल। अनि त्यो पछि अर्डरमा चाहिँ नगरौँ होला। ओके, मम्मीको फिल्महरू घुम्टो विथ दिलीप रायमाझी मामा, यो मायाको सागर छ, त्यो मम्मीको 2006को लास्ट मुभी अमेरिका आउन अगाडिको छ, 16 वर्ष जोवन छ, बुहारी माउती दाई, माउती दाई, हजुर त्यो चाहिँ मेरो फेभरेट मुभीहरूमा पर्छ।
माउते दाई,
ओके, सो मामुको फिल्म, ओके, सो मामुको फिल्मको कुन चाहिँ गीत चाहिँ तपाईँलाई अहिले पनि गुनगुनाउन आउँछ? अलिकति गुनगुनाएर सुनाउनु न त।
अब गाउन त अलिकति सक्दिनँ, तर म तपाईँलाई मेरो फेभरेट गीतहरू चाहिँ भन्छु। यो मायाको सागरको फर्स्ट अफ अल, अनि घुम्टोको घुम्टो तिम्रो लौ हटाऊ, त्यो चाहिँ मेरो फेभरेट गीत हो।
ओके, सो भोलि पर्सि अब तपाईँले फिल्म गर्नुभयो भने, किन अहिले त तपाईँले माइन्ड मेकअप गर्नुभएको छैन, कस्तो खालको फिल्म चाहिँ गर्न रुचाउनुहुन्छ? मम्मीको कुन चाहिँ फिल्म जस्तो त्यो यो क्यारेक्टर चाहिँ मम्मीको यो क्यारेक्टर चाहिँ मलाई एकदम राम्रो छ, म पनि यस्तै गर्छु भन्ने कुन चाहिँ फिल्म छ?
हजुर, thank you so much. त्योमा चाहिँ मम्मीको एउटा फिल्म छ जे भयो राम्रै भयो, त्यसको कस्तो स्ट्रङ ओपिनियनेटेड क्यारेक्टर छ, त्यो चाहिँ त्यस्तै गर्न पाए भन्थ्यो।
Okay,
हजुर,
Thank you.
Thank you so much.
Last question ल, एउटा लास्ट क्वेसन ल, जस्तै शिक्षा जब स्टार्ट गर्नुभयो नि, त्यो के गर्दाको पैसा कलेक्ट गर्नुभयो र कति अमाउन्ट थियो शिक्षा फर्स्ट स्टार्ट गर्दाखेरि?
Okay, फर्स्ट स्टार्ट गर्दा मैले काम चाहिँ ठ्याक्कै सुरु गरेको थिइनँ, किनकि अबाउट 2 वर्ष अगाडि थियो। अनि मम्मी र ड्याडीको दक्षिणाको पैसा, बर्थडे, अब साथीहरूले पनि बर्थडे।
अघि भनिए जस्तै शिक्षाको उज्यालो नै मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज हो र शिक्षाले जसरी प्रकाश फैलाउँछ त्यस्तै गरेर त्यही परिकल्पनाले नै यो काम गरिएको छ। दुईजना विद्यार्थीको जीवनमा पक्कै पनि यो रकमले पनि केही न केही फरक पार्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र शिक्षाको तर्फबाट यही कामनासहित यो चेक हस्तान्तरण गरिसकेको छ। धेरै धेरै धन्यवाद कलश रिमाललाई र चेक ग्रहण गरिदिनु भएकोमा उत्सवजीको मम्मीलाई पनि धेरै धेरै धन्यवाद।
उत्सव, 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 एकचोटि यता अलिकति अगाडि जल्दी थोरै।
Okay, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद। र अब एकदमै छोटो मिठो कार्यक्रम थियो, हामी लगभग लगभग कार्यक्रम टुङ्ग्याउने तयारीमा पुगिसकेका छौँ। अब तपाईँहरू सबैजना आउनु भएको छ हाम्रो निम्तोलाई स्वीकारेर, त्यो मध्येमा विशेष गरी नेपाली चलचित्र क्षेत्रकी असाध्यै राम्रो अभिनय गर्ने अभिनेत्रीको रूपमा चिनिनुहुने सुपरस्टार अभिनेत्री जल शाह, उहाँको तर्फबाट उहाँका केही कुराहरू नराख्यो भने आजको यो कार्यक्रम अधुरो नै हुन्छ। त्यसैले म उहाँलाई
प्रकाश दाई, ऋषि दाई।
ओके, उहाँलाई म एकैछिनपछि बोलाउँछु thank you नोटका लागि, त्यसको लागि तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहन्छु।